आङदेम्बे माइलाले माछा मार्यो रे।
ल ल ल। खोइ।
मेरो तल्लो फर्म छ 14 बिघा।
14 बिघाको?
यो 4 बिघा।
4 बिघा। ठिकै छ। ल गाइजहरू, हामी चाहिँ लाग्यो अब आजको हाम्रो हन्टिङ। हामी ब्रिगेड हन्टिङको लागि लाग्दैछौँ। अब म चाहिँ निक्लिसकेँ, त्यो घुमाउनु घुमाउनु। ल गाइस, ल है साथीहरू, आज चाहिँ हामी लाग्यो गछियातर्फ। आज हामी ब्रिगेड हन्टिङमा लागिरहेको छौँ। कस्तो हुन्छ तपाईँहरूलाई गाइज भरे हामी भिडियोमै देखाउँछौँ। अहिले चाहिँ हामी धरानको व्यस्त सडक भोटे पुल स्थित आइपुगेको छ। यो सेल्सबेरी हो, यहाँ मुनि चाहिँ जिम हल छ, क्रन्च। ल गाइजहरू, हामी चाहिँ अहिले तिनकुने प्रस्थान गरियो। हामी अब लगभग यहाँनिर तेल हाल्छौँ, पेट्रोल हाल्छौँ, पेट्रोल हालेर हामी जान्छौँ। त्यहाँ अब के छ, हामी निकै टाढै छ, गछियाभन्दा अलिकति भित्र जानुपर्ने छ। भाइ तेल हाल, तेल तेल ट्याक्कसँगले पेट्रोल टक। ल है, ल हाम्रो अहिलेको धरान र तर्राको बिचको ब्युटिफुल बवाल रोड कस्तो दामी छ। अब सरर हामी जाँदैछौँ गछियातर्फ लाग्दैछौँ साथीहरू। आज चाहिँ हामी आजको हाम्रो टुर छ गछिया। सट्टसँगले गएर बवाल बवाल आज चाहिँ त्यहाँनिर धमाल गरेर आउने हो टक्कसँगले। यस्तो दामी रोड छ कि भाइ, राति झन् दामी देख्दो रहेछ रोड। ल हाम्रो शनि मन्दिर, विश्वकर्मा बाबा की जय, विश्वकर्मा बाबाले रक्षा गरून्। ल गछिया गछिया गछिया, यहाँ परदेखि चाहिँ सोध्नुपर्छ, पिच बाटो झर्छ भने चाहिँ उ त्यो दक्षिण पिच। ल साथीहरू, हामी चाहिँ गछिया आइपुग्यो। गछिया यो क्यारेङ होइन, क्यारेङ।
पानी निकाल।
घाम चाहिँ डेन्जर घाम छ आज। हेरौँ अब कस्तो हुने हो, रमाइलो चाहिँ रमाइलो हुन्छ होला जस्तो लाग्दैछ मलाई। यो चाहिँ विराटनगर जाने बाटो, कोहलपुर कोइलपुर भित्र जाँदैछौँ हामी। सो गाइस, तपाईँहरूलाई हामी भिडियोमा देखाउनेछौँ कस्तो हुन्छ आजको हाम्रो फिसिङ हन्टिङ। हामी चाहिँ आज विदेशी चारो खेल्न लागिरहेको छौँ, माछा पनि नौलो खालको। सो गाइस, त्यसैले तपाईँहरूले यो भिडियोलाई फुल वाच गर्नु होला। ए नहरको छेउै छेउ हामी चाहिँ जाँदैछौँ। अब कतातिर हो यहाँ, अब अगाडि मान्छे जाँदैछ, यता थाहा सोधेर हामी जान्छौँ। यो चाहिँ नहर हो मधेसको कोइलपुर। अब यहाँको लोकल मान्छे, अब उहाँलाई फलो गर्छौँ हामी कता जानुपर्ने हो। अनि हामी तपाईँहरूलाई भरे हाम्रो आजको फिसिङ फर्ममा जान्छौँ। फर्ममा गएर चाहिँ हामी व्यवस्था गर्छौँ आज। टाढो रहेछ हौ, टाढो टाढो जाइँदैछ, गइँदैछ गइँदैछ सर। खोइ कान्छा कता हो? ल हामी चाहिँ अब लाग्यो है आजको हन्टिङतिर। ल घुमा घुमा यता होला गाडी। ल ओ लुगा, ल आज व्यवस्था गर्नुपर्छ है दह्रो, आज दह्रो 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 व्यवस्था गर्नुपर्छ आज।
हेलो हेलो, ल आज हन्टिङमा अब माछा हन्टिङ।
ल ल हामी चाहिँ लाग्यो है अब गाइजहरू। हामी चाहिँ अब आजको हन्टिङ चाहिँ हाम्रो मधेसमा कुन माछा भन्ने के को अरे, ब्रिगेड हन्टिङ। ल हामी चाहिँ ब्रिगेड हन्टिङतिर लाग्यो। अब के छ कसो छ त्यही गरेर व्यवस्था हुन्छ। ल गाइजहरू, हामी चाहिँ लगभग हाम्रो आजको डेस्टिनेसन, आजको हाम्रो यो साथीको फर्ममा आइसकेको छ। ल ल ल ल ल, यो ठाउँको नाम के हो बाजे?
यो ठाउँको लोचनी।
हजुर, लोचने।
लोचनी। अँ।
यहाँ माछा पोखरीमा छ ठुल्ठुलो?
छन्।
कत्रो कत्रो छ? बाखुलो छ माछा? बाखुलो छ माछा।
छन् अलिअलि।
ल ठिक छ, ल। ल, जाउँ, जाउँ, जाउँ। आउँछ हौ। यहाँ हिलो भएर म चाहिँ हिँड्दै हिँड्दै जाँदैछु। ल, हामी चाहिँ अब लगभग साथीहरू पुग्नु पुग्नु लाग्यो है। ल, टोलीहरू, बोप। ढाल्नु पर्यो नि हौ, आम्बो, कत्रो भैँसी हौ। ल, यहाँ रहेछ है पोखरीहरू। ल।
यो पम्प सेट लगाएको।
उतै हो, उतै हो। ल, यहाँ हेरौँ है त, अब कुन चाहिँ हो? यतै हो, यतै हो। अब गर्मी छ, घाम छ। ए, यही हो, यही हो। यही हो, पम्प सेट लगाइरहेको रहेछ। ल, पम्प सेट लगाएर। यही हो, यही हो, हो। यो पम्प सेट यहाँ छ, यो पम्प सेट। यहाँ छ। यहाँ चाहिँ अब पानी अलिक घटाएर त पम्प सेट गरिरहेको छ। ल, अब यहाँ माछा अब कत्रो निक्लिने हो, अब हेरौँ, हामी ठाउँमा आइसक्यो। यो रहेछ। ल, अब हामी खै कतातिर बस्ने हो?
यो पश्चिमतिर, के अरे, पश्चिमतिरबाट पो हुन्छ ल।
उतै जाउँ, पर।
यता हानौँ न, यो शीतल पनि छ। उता कहाँ आउँछ? होइन, यहाँदेखि यता हानौँ न।
हुन्छ। यहाँ त शीतल छैन हौ। त्यो गोठमा कतिको शीतल छ?
उही गोठभित्र त मर्छ।
हो, लु जाउँ, जाउँ। लु जाउँ। लु जाउँ, जाउँ, त्यहीँ बसेर हानौँ न। ल गाइजहरू, हामी ठाउँमा आइसक्यो। अब हेरौँ यहाँ, अब माछा ठुलो निकाल्नुको लागि हामीले पम्प सेट पनि गरिरहेछौँ यहाँनिर, अलिक धेरै पानी भएर। अब हेरौँ कत्रो कत्रो माल छ यहाँ, थाहा भइहाल्छ। हाम्रो आजको फिसिङ टोली, हामी चाहिँ मधेसको कोहलपुर भन्ने ठाउँमा छौँ। आज हामी चाहिँ यहाँनिर चाहिँ विदेशी चारो खेल्न लागेको। यहाँ एकदम विदेशी माछा छ भनेको सुनेर हामी आएको होइन। चारो पनि हामीले विदेशी चारै लिएर आएको छौँ। हेरौँ अब कस्तो हुन्छ। सो गाइस, तपाईँहरूलाई हामी भिडियोमै देखाउँछौँ। भए छ, भए छैन, भरे थाहा हुन्छ। ल है, ल, खोइ यता, यता। यता, यता, यता देखाउनु न। उताबाट आउनु। बल्ल, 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 दुईटा, तिनटा भयो हाम्रो आज चाहिँ।
यो चाहिँ कुन माछा हो?
यो रहु, रहु। रहु। यता फेरि, यहाँ फेरि डरलाग्दो मान्छे फेरि यतातिर।
अनि माझीहरूलाई पैसा दिएर माझी किनेर अनि माछा निकाल्यौँ हामीले।
ल। ल, ल। काँडा, लुगा माथि काँडा भएपछि चाहिँ हातमा। कसले पो चारो हालेको थियो? ए, उता लुगाले हालेको थियो नि चारो। ल, ल।
लु, जान्दैन दाजु। होइन, जान्दैन होला।
राई माइलाले माछा मार्यो रे। ओ राई माइलाले माछा मार्यो रे।
होइन दाजु, आङदेम्बे, आङदेम्बे माइला। आङदेम्बे माइला।
ए ल है गाइजहरू, माछा कति पर्ने हो थाहा छैन। आङदेङबे माइला माछा चाहिँ ठुला ठुला 3 किलो भन्दा माथिको माछा समाउनु पर्छ। अब साथी हो, त्यो डोरी चाहिँ अलिक माथि माथि उठाउनु है, त्यहाँबाट फर्किन्छ, अब उफ्रिन्छ। केही न केही माछा त आएको छ। तल खुट्टाले राम्रै सोर्या छ।
माथि कान्छ उफ।
रोशन, अब यही चाहिँ खोस्टाले पो डिस्टर्ब गर्यो त, अब के चाहिँ गर्ने, यही खोस्टा समस्या भयो।
यस्तो खोस्टादेखि यस्तो।
हो, त्यसरी माथि।
अनि कुनामा त्यो जाली कुनामा।
दुईटा। बल्छीतिर पनि छवटा।
आउने मात्रै हल्लाउँदै घुम्नु।
होइन, आउँदैन भने।
तपाईँ आउनु त, तपाईँ आउनु। छोड्नु यहाँको। तपाईँ आउनु।
अहिले जाँदैन, अहिले यहाँ आउँछ नि स्पेस।
ए हो, मैले दबाएर ल्याएँ।
खोस्टै खोस्टाले पो डिस्टर्ब गर्नु।
कुनामा सबै गइरहेको हो त, कुनामा कुनाबाट लानु त हो।
सर्पहरू पनि छ होला।
मुनिको मात्रै तान्नु ल, मुनिको मात्रै, मुनिको हातले उठाउनु, हातले यस्तो।
त्यो खोस्टालाई बाहिर बाहिर पार्दै, बाहिर बाहिर पार्दै।
अब तपाईँको खुट्टापट्टि लाग्छ।
सुनेन, नफाल्नु।
ला, भुइँकाएछ।
गएको छैन, गएको छैन।
ठाडो उचाल्नु, उचाल्नु। ठाडो उठाउनु, हो त्यसो गर्नु, हो त्यसो गर्नु, ल, त्यसो गर्नु ल। तपाईँले कुनामा लानु, जाली कुनामा, कुनामा लानु। यो जाली कुना नि त हो त। हो ल, टेक्नु भएको छ मुनि, पक्नु, म सार्छु ल। अब म सार्दै मिलाउँदै ल्याउँछु ल। यो उचाल्नु त, म फस्टा सार्छु। उचाल्नु दुईजना।
उठाउनु र? होइन, होइन।
के गनायो हो? ल ए गाइजहरू, आज चाहिँ एकजनाको भागमा त्यति माछा परेको छ। यो चाहिँ हाम्रो दाइको भागको। अब ल ठिक छ, तपाईँको भागमा कति पर्छ देखाउनु त। ल। ए दाइको हातमा चाहिँ यति परेछ, दाइको भागमा यति परेछ। हो, लुकाउँदै के हो हातले? एकजनाकोमा यति पर्नु राम्रै हो। ल आज चाहिँ हामी 50 डिग्रीको घाममा जस्तै भइ परिरहेछौँ है। यो ठाउँमा दामी छ, ठाउँ चाहिँ चिल रहेछ। बवाल भइरहेछ। आजको हाम्रो यो ड्राई पिकनिक स्टाइलको भइरहेको छ। नयाँ ठाउँ, गर्मी चाहिँ ज्यादा छ। र यहाँ अब
ठुलो हुन्छ तपाईँको चाहिँ पोल्छ होइन, हिँड्छ, सबै गर्छ।
हामी अब खाना खानको लागि रेडी। तारो बनाउने हाम्रो ठेकदार साहब।
स्लो मोसन खालको हुन्छ।
गर्मी बब्बाल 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 बब्बाल। अब यहाँ रडहरू ट्याक्क बहिनीले खाना पस्किँदै हुनुहुन्छ। ल। ल, टक्क काँसे दालमा अकबरे वाउ छ लु। हानौँ हानौँ ठेकेदार साहब। ल यस्तै छ आजको चाहिँ हाम्रो दिनचर्याहरू। ल हाम्रो आजको फिसिङ रमाइलो पनि सक्यो। यहाँ हाम्रो फार्म मालिक चाहिँ यता हुनुहुन्छ हाम्रो दाइ नगेन्द्र अधिकारी।
नगेन्द्र अधिकारी। ल बाई गाइज।
यो ठाउँको नाम त के पो हजुर?
घेराबनी, घेराबनी।
घेराबनी। तपाईँको जम्मा कति छ यहाँ फार्म?
यहाँ मेरो तल्लो फर्म छ 14 बिघा, यो 4 बिघा।
14 बिघाको? 4 बिघा। ठिकै छ, यो चोटि नपरे पनि हामी 14 बिघामा फेरि नेक्स्ट चोटि आउनेछौँ, होइन त के कसो
हुन्छ, साथीहरूलाई एकदम धन्यवाद। नेक्स्ट टाइममा चाहिँ फेरि आउनु होला भन्ने प्रणका साथ साथीहरूलाई मैले अहिले यत्तिकैमा स्वागत गर्दै अब बिदा गर्न चाहेँ। हवस् त मेरा साथीहरू, अनम्य मित्रहरूलाई धन्यवाद दिन चाहन्छु। आज मेरो पोखरी आइदिनु भयो, मेरो फर्ममा आइदिनु भयो। यहाँ जे भए पनि यो माछाको विषयमा उहाँहरूले केही कुराहरू अनुसन्धान गर्नुभयो। अब मैले उहाँहरूलाई सोध्न पनि बाँकी छ, अरू मैले माछाको भुराहरू हाल्नु बाँकी छ होइन। कुन खालको कुन प्रजातिको भुराहरू हाल्दाखेरि चाहिँ म सफल हुन्छु अथवा म जस्तो किसानहरू सबै सफल हुन्छन्, त्यो चाहिँ साथीहरूलाई म सोध्नेछु अहिले एकछिन पछाडि।
उचित होला?
र साथीहरूलाई आज मेरो फार्म हेरिदिएको विषयमा चाहिँ धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ठिक छ। ल आजको हाम्रो यो हाम्रो दाईको फर्म हो। यहाँ चाहिँ दाईको 4 बिघामा छ। हामीले चाहिँ आज यो यहाँको माछा कुन कुन प्रजातिको र कत्रो कत्रो भएछ एकचोटि निकालेर हेरौँ न भन्ने तरिकाले हामीले फिसिङ रडमा पनि हेऱ्यौँ। त्यहाँदेखि हामीले यो जाल लगाएर हेर्दाखेरि जो माछा धमाधम बढिरहेको रहेछ। अब हामी नेक्स्टचोटि चाहिँ तलको ठुलो फर्ममा जान्छौँ। र आजको हाम्रो यता हाम्रो बहिनीले मिठो खाना लिएर खुवाउनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। यता ज्वाइँ साहब हुनुहुन्छ, यता हाम्रो ठेकदार साहब। ल अरे के छ लुगाहरू? हत्तेरिका छिरियो त हौ,
फिसिङ चाहिँ राम्रै भयो, जाल चाहिँ खत्रै रहेछ,
राम्रै भयो है। तान्दाखेरि गलियो
जालै महाजाल, महाजाल हो।
महाजाल रहेछ।
राइट,
सामान्य जाल थियो भने त बेग्लै कुरा हुन्थ्यो, महाजाल भएको कारणले खतरा जाल
त्योभन्दा पनि रमाइलो भयो आज होइन।
रमाइलो भएन, एउटा मेमोरिज हो यो।
धेरै रमाइलो।
ठिक छ ल।
दामी निन्द्रा लाग्ने हो क्या,
के हुने भयो ठेकदार साहब?
दामी निन्द्रा लाग्ने हो क्या, दामी निन्द्रा लाग्ने हो क्या।
निन्द्रा चाहिँ दामी, निन्द्रा चाहिँ दामी लाग्ने भयो। आज भाउजूले चाहिँ कति गाली गर्ने हो, भागेर आएको। ल ल गाइजहरू ल ल लाग्यो है।
मेला ओके छ त।
ल ल कस्तो भयो आज त?
ए दामी भयो।
दामी भयो। नेक्स्ट टाइम फेरि आउनुपर्छ। ल ल जाउँ जाउँ जाउँ।
ल यो मुढा त होइन, एउटा यहीँ थियो, एउटा
होइन मुढा त एउटा ती थियो। ल हामी चाहिँ गाइजहरू लाग्यो। अब हाम्रो आजको फिसिङ पनि सकियो। रमाइलो भयो आज, दामी भयो। सधैँ लाग्यो, फेरि आउँछौँ।
ल ल ल हुन्छ भाइ, नमस्ते नमस्ते सबै साथीहरूलाई एकदम स्वागत छ, स्वागतम छ।
ल ल ल दाइ, ल हजुरकोमा फेरि आउँछौँ हामी, धरान आउँदा भेट्नु होला।
फेरि मङ्सिर पुसमा यो फेरि मसिनो खालको भुरा बढेपछि तपाईँहरूलाई बोलाउँछु, त्यति बेला माछा मार्ने हो, भरपुर इन्जोय गर्ने हो। आज जस्तै आजभन्दा बेसी इन्जोय गर्ने अनि निस्किने हो।
ल ठिक, ल बहिनी ल लाग्यौँ। ल सेवारो पेगी पेगी। ल ल जय साहब है। ल लाग्यौँ है, लाग्यौँ। अब हामी चाहिँ लाग्यो। यताबाट ए हो। ल लाग्यो। ल गाइजहरू हामी चाहिँ लाग्यौँ। अब हामी चाहिँ लाग्यो, हामी यो ठाउँबाट अब घरतिर लाग्यो। लगभग आजको हाम्रो भिडियो यति नै क्लोज होला जस्तो छ। ए ल गाइजहरू दामी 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 भयो दामी। ल हामी चाहिँ फर्किँदै गरेको अवस्था, पूर्व जाने गाडीको व्यस्त सडक हाम्रो यो पूर्व राजमार्ग, यो चाहिँ बुढी खोला, इटहरीको बुढी खोला। अब हामी तर्रामा गएर स्विमिङ गरेर जान्छौँ हल्का। इटहरीको व्यस्त सडक बबाल छ। अहिले चाहिँ हामी बाटो काट्न लागिरहेको अवस्था, वान वे बाटो। यहाँ चाहिँ काठमाडौँ सिस्टम छ। ल गाइजहरू हामी इटहरी आइपुगिसक्यो। चट्ट अब हामी जान्छौँ तर्रामा, नुहाउँछौँ अनि घर जान्छौँ। इटहरी सिटी, इटहरीको बजार।
इटहरी हुँदै तर्रा हुँदै हामी धरान जान्छौँ। हाम्रो आजको यात्रा यसरी नै जारी छ गाइजहरू। ल, हामी चाहिँ तर्राको हाम्रो सधैँ स्विमिङ गर्ने ठाउँमा पनि आइसक्यो। अलिकति यहाँ चाहिँ अब यसो हल्का चिसोमा आज वक पनि राम्रो गइएन बेलुका। आज चाहिँ यहीँनिर चाहिँ फुल वक सहितको अब एक्सर्साइज गरेर जाने हो। सो गाइज, हामी ठ्याक्क आइसक्यो, हामी सधैँ आउने ठाउँ नै हो। अब त्यसैले गाइज, अब हेरौँ, मानिसहरूले हामीले स्विमिङ गरेर एक्सर्साइज त गर्नु पऱ्यो नि त तल्लोपट्टि। ए, दाइहरू पनि आइसकेको रहेछ। त्यस अब एकछिन खेलिन्छ। यतिकै यही हो हाम्रो स्विमिङ गर्ने ठाउँ यहीँ। ल, टक्कसँगले यहाँनिर। ल, आउनु आउनु आउनु। टक्क हाम्रो यो सधैँ स्विमिङ गर्ने ठाउँ हो। अब हल्का एक्सर्साइजको रूपमा अब हानिदिनु पर्यो। खोइ त बुढोहरू त छ नि त, खोइ त हाम्रो दाइहरू। हँ? बाइक मात्रै छ त त्यहाँ।
स्विमिङ पुलपट्टि हुन्छ त।
ओ अरे भाइ, आइपुग्यो त हौ।
आज माछा मार्नु भयो?
उहाँ गएको आज झन् पर गछिया छेउ तल गएको, छैन।
ल्याउनु भयो माछा?
ल, यहाँनिर अब खेलिन्छ है गाइज। ल, हाम्रो सधैँ फिसिङ, ए के अरे, जहिले फिसिङ छ म हाम्रो यो स्विमिङ गर्ने ठाउँ हो। ल दाइ, हामी पनि आइपुग्यो है। माछा पनि मरेन। ल। गाइजहरू, हामी चाहिँ लाग्यो, अब फिसिङ पनि गरियो। अब आजको हाम्रो
हेलमेट हो।
ए अँ, त्यहाँसम्म ल्याइदिनु न। आजको हाम्रो भ्लग भिडियो चाहिँ यहीँसम्ममै अन्त्य गरियो। अब यहीँ आएर हामीले चाहिँ आजको डेस्टिनेसन पनि हाम्रो अन्तिम यसैलाई बनाइयो। अब हामी चाहिँ लाग्यौँ टक्कसँगले सरर गरिसक्यो, किनकि बुलेट बाइक करायो भने 1000 रुपियाँ फाइन हान्छ। तर पनि गाइज, हामीलाई चाहिँ चेक गरेन, हामी चाहिँ काटिसक्यो लगभग। हामी चाहिँ अब बर्गाछी। तपाईँहरूलाई गाइज हाम्रो भिडियो कस्तो लाग्यो? आजको भिडियो हामीले यतिकैमा समाप्त गरियो। सो गाइज, तपाईँहरूले लाइक एन्ड सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। तपाईँहरूलाई बिस्तारै बिस्तारै हामी भिडियो बनाउँदै बबाल बबाल भिडियो बनाएर देखाउने छौँ, कोसिस गर्छौँ। त्यसैले गाइज, तपाईँहरूले जसरी हुन्छ सब्सक्राइब एन्ड लाइक सेयर सबै गरिदिनु होला। धन्यवाद, बाई बाई। नेक्स्ट भिडियोमा भेट्नुपर्छ है।